हामी अहिले भेरी अस्पतालको परिसरमा आइपुगेका छौँ। भेरी अस्पतालमा चाहिँ गए राति स्वास्थ्यकर्मीहरूमाथि हातपात भएको छ। यसअघि पनि भेरी अस्पतालका स्वास्थ्यकर्मीहरूमाथि चाहिँ हातपात भएको थियो भने उनीहरूलाई कारवाही पनि भएको थिएन। यहाँ अस्पताल व्यवस्थापन समिति, पुलिस प्रशासनले मूकदर्शक भएको छ भन्ने कुरा आएको छ। यसै विषयलाई लिएर आज हामी स्वास्थ्यकर्मी र डाक्टरहरूको कुराकानीलाई यहाँहरू माझ हामीले प्रस्तुत गर्नेछौँ।
पेसेन्ट एक्सपायर भइसक्नु भएको थियो होइन, उहाँको सेचुरेसन एकदम नदेखेको पछि अब लास्टमा हामीले इसिजी गरेर फाइनल गर्छौँ नि त। अनि त्यसपछि इसिजी गर्ने बेलामा चाहिँ म चाहिँ प्रिन्ट निकाल्दै थिएँ, अनि बाहिरबाट चाहिँ गरम गुरुम केटा मान्छेहरू चार पाँचजना उ यही हो यही हो भन्दै सिधै नजिक आएर घाँटी उ गर्न आउनुभयो कि मेरो। अनि त्यो भएपछि चाहिँ एउटा हाम्रो यहाँ दाई हुनुहुन्थ्यो, त्यो दाई मेरो अगाडि आएर बहिनी तिमी उता जाऊ भन्नुभयो। त्यो दाईले चाहिँ मलाई जे होस् मेरो अगाडि आएर मलाई बचाउनु भयो कि। अनि म चाहिँ यसरी कसरी कसरी हुन्छ निस्केँ। अनि उता डक्टर हुनुहुन्थ्यो, डक्टर मलाई यसले घाँटी बुझ्न लाग्यो यो पेसेन्ट पार्टीले भने, डक्टर पनि आत्तिनु भयो। अनि डक्टरहरू सबै उ भएर हामी नर्सेसहरूलाई चाहिँ भित्र क्याबिनमा लानुभयो, हात समातेर लानुभयो उहाँहरूले, भित्र आउनु हामी यहाँ बस्नुपर्छ, हामी बस्नुपर्छ भनेर क्याबिनमा लानुभयो। क्याबिनमा चुक्क लाएर बस्यौँ। त्यहाँ बस्दा पनि चार पाँचजना केटा मान्छेहरूले एकदम ढकढक गरेर ढोकै फुटाल्ने जस्तो हुनुभयो।
अझै धेरै थिए, 8-9 जना। पुरै ग्याङकै थियो।
अनि हामी त अब फेरि त्यो क्याबिनको पनि भित्रको जुन टोयलेट हुन्छ नि अटेच, त्यसमा छिर्यौँ। त्यसमा छिरेपछि पनि त्यो ढोका पनि फोड्ने जस्तो गर्नुभयो। अनि फोड्ने नै भयो।
फोडिहाल्नु भयो।
अनि त्यसपछि फोड्न नभ्याउँदै चाहिँ हामी त्यो झ्याल खोलेर त्यो तल हेऱ्यौँ होइन, तल हेर्दा पनि अब गहिरै थियो, गहिरै भए पनि अब आफ्नो ज्यान चाहिँ बचाउनुपर्छ भनेर हामी त्यहाँबाट हाम फाल्न बाध्य भएर हाम फालेर हामी उता भित्रबाट गएर त्यसरी बचेका हौँ हामी हिजो राति चाहिँ।
No security! No work! No security! No work! We want justice! We want justice! Police!
के कारणले गर्दा डेली प्रशासन, डेली स्वास्थ्य कर्मीले पिटाइ किन खाइरहेछ? नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, डक्टर पेसेन्ट रेसियो मिलेको छैन, त्यो कारणले गर्दा पिटाइ खाइरहेछ। 40,000 तलब दिन्छु भनेर 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? बोल्नुहोस्। अनि हामीले बिरामी 6 बजे औषधि दिन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ, हामीलाई 4 घन्टा लाग्छ औषधि दिन।
100% भत्ता भनेको
बिरामीलाई ढिला औषधि भएको छ, म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20वटा बिरामी हेरिराख्नु परेको छ, त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू 100वटा बिरामी हेर्न दुईटा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ, घरि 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 खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ, यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग, स्वास्थ्य कर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनुपर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ सुरक्षा, कहाँ छ? एउटा माग त हामीले किनेर लगाउनुपर्छ।
अहिले हामीले बाहिर बुझ्नमा आएकोमा चाहिँ उहाँ चाहिँ पोलिटिकल पावरको भरमा बस्नु भएको छ अरे र हाम्रो स्वास्थ्यकर्मीलाई पिट्ने बेलामा पनि फोन गर्दाखेरि म कसको मान्छे भन्नुभयो अरे? मुख्यमन्त्रीको
शङ्कर पोखरेल
को मान्छे हो, तिमीहरूलाई चाहिँ म जे पनि गर्न सक्छु, जागिर खाइदिन्छु, सर्टिफिकेट गरिदिन्छु, लाइसेन्स खारेज गरिदिन्छु दुनियाँ भन्नुभयो र भएन भनेर लखेटी लखेटी कुट्ने, घाँटी अट्याउने त्यो चाहिँ गर्ने होइन र मार्नै आएको। यदि उनीहरू दुईटा ढोका फोडेर भित्र एट्याक गरेछ, टोइलेटभित्र गयो, झ्यालबाट मात्रै, झ्यालमा ग्रिल नभएको भएर त्यहाँबाट हम फालेर हाम्रो बहिनीहरू बाँच्न सफल भएको छ।
अनि हामीले सबैको ज्यानै बचाउन सक्ने भए त हाम्रो साथीहरू पनि आफ्नो आमा बाउ ड्युटीमा भएको आफ्नो।
ग्रिल भएको भए त त्यही उठाएर मार्थ्यो नि।
No security! दोषीलाई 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 पुलिस हिजो त्यहाँको फ्यामिली मेम्बर उहाँको छोरीलाई कसैले त्यहाँको घरको कुनै फ्यामिली मेम्बर स्वास्थ्यकर्मी हुन्थ्यो, हाम्रो स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो, उहाँले के आएर माफीले काम चलाउनुहुन्थ्यो? आज माफी एक महिना धर्ना हाम्रो हस्पिटलमा 3 पटक गरिसक्यो एक महिनाभित्र। के भयो? अभाइलेबल गर्ने काम प्रशासनले हो, नर्सिङ स्टाफले होइन। हामीले आफूले सक्दो गरेको छौँ। यत्रो गर्दाखेरि पनि यदि कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामीहरूको सेक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसले उपचार गर्छ? यो एक तल्ले 10 तल्ले भए पनि मान्छेले हात बाध्य थियो त्यहाँ। हिजो कसैको छोरी हो, कसैको चेली हो, कसैको छोरा हो। हिजो अर्को बुढो मान्छे मऱ्यो, यहाँ कोही भर्खर बाँच्न नपाउँदा हिजो के अरे दुई तला माथिबाट हाम फालेर बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो के? त्यति बेला के गर्ने? हामीले पनि
त्यो छ कि जसले गरेको हो त्यसलाई हदैसम्म कारवाही भनेपछि यसमा महिलामाथिको हातपात, ज्यान मार्ने उद्योग अनि महिलाको जिउमै हात हालेछ भनेदेखि त्यो त्यहाँ उसको इज्जत सबै कुरा आउँछ त्यहाँ। त्यसमाथि पनि त्यो चाहिँ महिला यहाँ आफ्नो ज्यान जोगाउनलाई दुई तल्ला माथिबाट हाम फाल्छ। स्वास्थ्यकर्मीले यस्तो महामारीको बेलामा चाहिँ आफ्नो ज्यान जोगाउनलाई दुई तल्ला माथिबाट हाम फाली फाली काम गर्ने।
अब तपाईँहरू स्थानीय प्रशासनसँग सरकारसँग तपाईँहरूको माग के छ त?
हाम्रो माग यही छ कि जसले त्यो गरेको हो त्यसलाई बिना कुनै रोकटोक त्यसलाई चाहिँ जारी गरी ज्यान मार्ने उद्योगमा हाल्नु पर्यो।
अब तपाईँहरू अहिले अब स्वास्थ्यकर्मीहरू ड्युटी गरिरहनु भएको छ कि गर्नु भएको छैन कि आन्दोलनको कुराहरू के छ?
तपाईँले अब यत्रो भिड हेर्नु भएको छ यहाँ होइन, पक्कै पनि चाहिँ हामी संवेदनशील छौँ होइन। हामीले अहिलेसम्म आफ्नो मेडिकल इथिक छोडेका छैनौँ। यो घटना पहिलोचोटि पनि भएको होइन, यो पटक पटक भइरहेको छ। हामीले प्रशासनलाई पटक पटक पनि भनेका छौँ, तर प्रशासन कहिले पनि यो क्षेत्रको लागि भनेर कहिले पनि तिनीहरू सिरियस भएनन्। तपाईँ एउटा सानो घटना भनौँ, आजभन्दा 1.5 महिना अगाडिको त्यो यातायात व्यवस्था विभागमा चाहिँ एकजना मान्छेले चाहिँ हाम्रै के भन्छ जुनियर भाइलाई यसरी कानमा थप्पड हानेको थियो कि उसको कानको जाली 80% चाहिँ च्यातिएको थियो, तर कारवाही के भयो थाहा छैन कुनै पनि।
तर कारबाही भएन।
नमस्ते, मेरो नाम अश्विनी गुरुङ। म चाहिँ यहाँ कोभिड वार्डमा काम गरिराख्ने स्टाफ हो। र हिजो चाहिँ खास गरी के भएको भने त्यो पेसेन्ट चाहिँ अलरेडी पहिलेदेखि सिरियस नै हुनुहुन्थ्यो। उहाँको अक्सिजन सेचुरेसन मेन्टेन पनि थिएन होइन। त्यसपछि 20-30 लेभलमा सेचुरेसन थियो। त्यसपछि हामीले भेन्टिलेटर कनेक्ट गर्दाखेरि उहाँहरूले के भन्नुभयो भनेपछि भेन्टिलेटर फर्स्टमा त हिजैदेखि भेन्टिलेटर कनेक्ट गरिदिनु गरिदिनु भनेर भन्नुभएको थियो। हामीले भेन्टिलेटर कनेक्ट गरिसकेपछि चाहिँ भेन्टिलेटरको थ्रु मेरो बुवालाई गाह्रो भयो, हजुरहरूले भेन्टिलेटर चलाउन नआउने सिस्टर, अनि यसरी हामी कामदेखि निकालिदिन्छौँ हजुरहरूलाई भनेर भिडियो खिच्ने, फोटोहरू मारिदिन्छौँ त्यस्तो भन्नुभयो। त्यसपछि मेडिसिनहरू सबै दियौँ, डक्टर अन ड्युटी डक्टरहरू सबैजना आउनुभयो, मेडिसिनहरू गर्नेसम्म हामीले सबै गऱ्यौँ। त्यसपछि पनि उहाँको एकदमै सेचुरेसन ड्रप भएर पेसेन्ट एक्सपायर भएपछि हामी इसिजी गर्न जाने टाइममा चाहिँ बहिनीको सबैजना ग्रुपै उठेर आएर एक लाइक 15-20 जनाको ग्रुप नै उठेर आएर बहिनीको घाँटी दाबेर त्यसपछि बहिनीलाई हामीले पुलिस दाईहरूले छुट्याउँदै छुट्याउँदै लिएर जानुभयो। त्यसपछि हामी त्यो यतातिर एउटा क्याबिन भन्ने रुम खाली नै छ त्यो रुम, त्यो क्याबिनभित्र छिरिसकेपछि त्यो क्याबिनमा पनि उहाँहरूले ढोका फोडेर भित्र आउनुभयो। त्यहाँबाट पनि हामीले दौडेर फेरि त्यही क्याबिनको टोयलेटमा गयौँ, त्यहाँ बस्यौँ, त्यहाँ पनि ढोका फोड्ने जस्तो गर्नुभयो। त्यसपछि हामीले त्यो माथिको झ्याल थियो त्यहाँदेखि हामीले हाम फालेर तल अर्को बिल्डिङमा गएर हामीले लाइक 1 आवर जति त्यहाँ बसेर एकदमै आफूलाई एकदमै हामी इमोसनल्ली, फिजिकल्ली, मेन्टल्ली विक भएर त्यही रोएर बसेको छौँ हामीहरू 1 आवरदेखि।
Physician, covid focal person. हिजोको घटनाक्रम चाहिँ अति नै अमान्य, अति नै संवेदनशील भयो हो, किनभने हस्पिटल जस्तो सेन्सिटिभ ठाउँमा, अस्पताल जस्तो ठाउँमा एउटा बिरामी जुन कोभिड पोजिटिभ हो, जुन 10 दिनदेखि हामी कहाँ भर्ना थियो आइसियु सेटअपमा र हाम्रो सम्पूर्ण कार्य हुँदाहुँदै पनि त्यो बिरामी चाहिँ एक्सपायर भएको क्रममा यो घटना घटेको हो। र मुख्य कुरा के भयो भन्दाखेरि भने हातपात गरियो त्यहाँ उपस्थित कर्मचारीहरूलाई र विशेष रूपले महिला कर्मचारी र त्यहाँको डक्टरलाई, र यतिसम्म आतङ्ककारी व्यवहार त्यहाँ गरियो कि त्यहाँका डक्टर, त्यहाँका महिला सिस्टरहरू सबैजना चाहिँ केही छिनको लागि लुकेर बस्न पर्यो र एक तल्ला माथिबाट हाम फालेर भाग्नु पर्यो। जबकि अचम्म लाग्दो कुरा के छ भने जिल्ला प्रशासनले खटाएको प्रहरीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, अरू अरू बिरामीका कुराहरू पनि हुनुहुन्थ्यो। त्यो कन्डिसनमा कोही पनि सहयोगार्थ आउनु भएन र मेसुले र सम्बन्धित निकायले तत्काल मिटिङ पनि बस्यौँ। त्यो मिटिङपछि बसेको पनि अहिले 12-13 घन्टा भइसक्यो। दोषीमाथि कुनै कारबाहीको गर्ने कुराहरू हामीले पाएका छैनौँ र अहिले चिकित्सक सङ्घको प्रकाण्डमा चाहिँ फेरि दोस्रो मिटिङ चाहिँ अस्पतालका मेसु लगायत चिकित्सक सङ्घका अध्यक्षसँग र नर्सिङ प्रशासक प्रमुखसँग बसिरहेका छौँ। हेरौँ अगाडि के हुन्छ। तर मेरो अनुरोध के छ भने यस्तो उल्लङ्घनकारी काम गर्नेहरू, यस्तो आतङ्ककारी काम गर्नेहरूलाई चाहिँ सम्बन्धित निकायले कडाभन्दा कडा कारबाही चाहिँ गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
अब हेर्नुहोस्, विसङ्गतिका कुराहरू, विकारका कुराहरू गर्ने हो भने बदमास मान्छेले को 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 नाम लिन्छ त्यो हामीलाई नसोध्नुहोस्। स्पष्ट कुरा के छ भने म डाक्टर रिसाल, पुरानो फिजिसियन र कोभिडको अहिले लामो समयदेखि फोकल पर्सन बसेर मेरो भर्सन सुन्नुहुन्छ भने अस्पतालका सिसाहरू तोडिएको छ, टोयलेटको ढोकाहरू तोडिएको छ, आइसियुमा छन्द विच्छेद गरिएको छ, ड्युटीमा बसेको स्टाफलाई चाहिँ हातपात गरिएको छ। त्यो कन्डिसनमा के को छानबिन? सम्बन्धित निकायले तुरुन्त कारवाही गर्नुपर्छ। त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा जुन कानुनले दिन्छ त्यो नियमअनुसार चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। हाम्रो माग त्यति मात्रै हो।